यहाँ सुरक्षा पनि कडा बनाइएको छ। जेन्जी पुस्ताको आन्दोलन चर्केसँगै। मकवानपुर जिल्लाको 10वटा स्थानीय तहबाट युवा पुस्ताहरू यो बागमती प्रदेशको राजधानी हेटौँडातर्फ आउँदैछन् भन्ने इन्फर्मेसन पनि हामीले पाएका छौँ। यतिखेर तपाईँहरू हामीलाई नेसनल गोल्ड टिभीमा पनि प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ भने हाम्रो सामाजिक सञ्जालहरूलाई पनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। प्रत्यक्ष प्रसारण जति सक्छ सेयर गरिदिनु होला। यो भ्रष्ट सरकार, नालायक सरकार विरुद्धको जेन्जी पुस्ताको आन्दोलन मकवानपुरमा हिजो पनि आज पनि भइरहेको छ। मुख्यमन्त्रीको घर कहाँ? मनोजजी स्वागत छ। यो बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको निवास अगाडि छौँ हामी अहिले प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
यो हाम्रो आन्दोलन सोसल मिडिया ब्यान्डको लागि न।
है कृषि मन्त्रीले राजीनामा दियो है। अलि अगाडि जाउँ न। आज अझै मान्छे थपिँदैछ, यो आन्दोलन झन् विकास रूप लिन्छ। सडकमा ओर्लिएका छन्। एउटा सरकारले युवा पुस्तामाथि गरेको दमनको प्रतिघातमा मकवानपुरे व्यवसायीहरू, युवाहरू, हरेक राजनीतिक दलका युवा पुस्ता सबैजना आज सडकमा छन्। व्यापारहरू सबै स्तब्ध छ। के यो सरकारले गरेको निर्णय यस्तै हुने हो सबै?
लीन भएको छ। यो भ्रष्ट सरकारले गरेको दमनप्रति यो मकवानपुरमा टायर बलेको छ। यो भ्रष्ट सरकारको दमन मकवानपुरमा टायर बलेको छ। यसरी हामी देखाइरहेका छौँ तपाईँलाई। खुलेआम टायर बलेका छ यहाँ। हिजोसम्म यो जेन्जी पुस्ताको आन्दोलन मात्रै थियो, अब सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूको आन्दोलन बनेको छ। लीन भएको छ। यो भ्रष्ट सरकारले गरेको दमनप्रति यो मकवानपुरमा टायर बलेको छ। यो भ्रष्ट सरकारको दमन।
म मनिष कुमार गौतम, घर हेटौँडा 5 पिप्ले।
आज जसरी अब यो हेटौँडाबाट तातिएको छ, माहौल तातिएको छ, जुन चाहिँ जेन्जी पुस्ताको आन्दोलन मात्रै थियो, अब यो राष्ट्रवादी राष्ट्रको सबै नेपालीको आन्दोलन भएको छ।
हजुर
यसलाई चाहिँ अब हामीले देख्न सक्छौँ मकवानपुरका जनताहरूले चाहिँ व्यवसाय बन्द गरेरै योलाई समर्थन गरेका छन्।
हजुर,
अब यो विषयमा चाहिँ के भन्नु?
यो सरकारले चाहिँ निर्मम तरिकाले जसरी 20-25 जना विद्यार्थीहरूको हत्या गर्यो, यसको म घोर भर्सना गर्न चाहन्छु। एकदम क्रूर तरिकाले, जसरी अमानवीय तरिकाले सरकारले विद्यार्थीहरूमाथि कलम चलाउनु पर्ने।
सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसकै लागि हामी आज यहाँ उपस्थित भएका छौँ, आन्दोलन गरिरहेका छौँ। यसको लागि सबैजना घर यो आवाजलाई जहाँसम्म तपाईँहरूले सुनिरहनु भएको, म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आउनुहोस्, बुद्ध चोकमा आउनुहोस्, तपाईँहरूको सबै घरबाट निस्किनुहोस्। यो एउटा लडाइँ हो, सरकारसँगको लडाइँ हो, जनताको, यो जेन्जी पुस्ताको लडाइँ हो। यसमा सरिक हुनको लागि म सबै जनमानसमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको परिचय दिनु।
हजुर नमस्कार, मेरो नाम अनिस अधिकारी, म हेटौँडा 5मा बसोबास गर्दै आएको छु।
जसो आज यो युवा पुस्ताको एउटा आन्दोलनमा राष्ट्रको दमन भएपछि तपाईँहरू फेरि जोस जागेर मैदानमा ओर्लिनु भएको छ, अब चाहिँ के गर्नुहुन्छ, अबको योजना के छ?
अबको योजना भनेको हाम्रो निरन्तर आन्दोलन हुनेछ। जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म यो केपी ओलीको सरकार रहन्छ, विभिन्न दलालहरूले दलाली गरेर चलाइरहेको देश रहन्छ, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र हिजो प्रहरीले गरेको यो हिंसा, हत्या, त्यसलाई त हामी हिंसा होइन हत्या नै भन्छौँ। प्रहरीले जानी जानी नै सबैको शिरमा बन्दुक हानेर मारिएका थिए र अब आउने दिनमा पनि मार्छन् भन्ने हामीलाई थाहा छ। र अहिलेको प्रहरीहरू नेपाली जनताको नरहेर सिङ्गो यो भ्रष्टाचारी नेताहरूको रहेछन् भन्ने कुरा पनि हिजोबाट प्रमाणित भइसकेको छ। र हाम्रो यो युवाहरूको जोसमा हजुरहरू सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यसै गरी यहाँ उपस्थित भई हाम्रो आन्दोलनलाई सभ्य र भव्य गरी यो भ्रष्टहरूलाई डाँडा कटाउनलाई हजुरहरू सबैजनामा अनुरोध गर्दैछु। हस्त।
दर्शकले देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ मेयर र उपमेयरको। यता देखाउन।
मेयर उपमेयरको यो बोर्ड बाजे तयारीमा छन्। देख्न सक्छौँ यहाँ हेटौँडामा मेयर र उपमेयरको तस्बिर छ। यो युवा पुस्ताको आक्रोश कसरी बढेको छ, मेयरको भनाइपछि झनै उग्र भएको छ।
मधेसी पाइँदैन, मधेसी पाइँदैन, नेपालको कानुन मुर्दाबाद, नेपालको कानुन मुर्दाबाद, नेपालको कानुन मुर्दाबाद, केपी ओली देश छोड, केपी ओली देश छोड।
नगरपालिका अगाडि तोडफोड भएको छ भर्खरै। यो तोडफोड सँगै उग्र बनेको छ यो आन्दोलन। सजन दाई।
हत्यारा पुलिस चाहिँदैन, हत्यारा पुलिस चाहिँदैन, हत्या गर्न पाइँदैन।
गाइस होइन, नगरपालिकामा आम्मा इँटा इँटा चनाइला लो।
सिसा सबै फुटाइदियो होइन। दाइ लाइभ हो।
रेकर्डिङ। दाइ स्वागत छ।
धन्यवाद हजुर।
अब अहिले यो विकार रूप लिएको छ यसले। हिजो जुन चाहिँ काठमाडौँमा 22 जना मरेपछि यसले अवस्था झन् उग्र भएको छ। अहिले हेटौँडामा चाहिँ तपाईँहरू यहाँ हुँदाखेरि कस्तो भइरहेछ, के छ माहौल?
हामीलाई यो व्यवस्थाप्रति पहिलेदेखि नै असन्तुष्टि हो, तर जुन हिजो 22 जना जनताहरूको छोराछोरी निहत्था जनताका ब्याग बोकेका स्कुले बच्चाहरूलाई जुन किसिमले सरकारले दमन गर्ने क्रममा छानी छानी टाउकामा गोली हानेको छ, त्यसको विरुद्धमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनै सरकारको विरुद्धको यो हाम्रो आन्दोलनको अहिले हामी चाहिँ हेटौँडा महानगरपालिका अगाडिपट्टिको चाहिँ आन्दोलनमा छौँ। अब हामी यसपछि नेताका घर घेर्छौँ, पार्टी कार्यालय घेर्छौँ। एवं रूपले यो सरकारी संयन्त्रमा बसेका नेपाल सरकार चलाउँछ सबभन्दा ठुलो थ्रेट हुनेछ।
हामी अहिले काङ्ग्रेस पार्टी कार्यालय तोडफोड भइरहेको देख्न सक्छौँ। आदरणीय जनता, यो भ्रष्ट गणतन्त्रवादी सरकारले गरेको दमन विरुद्ध काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड भइसकेको छ। जेन्जी पुस्ताले जसरी आक्रोश पोखिरहेको छ, नेपाली काङ्ग्रेसका जोसुकै अवस्था देख्छ। यो मकवान विरुद्ध जनताको आक्रोश हामी देख्न सक्छौँ। काङ्ग्रेस पार्टी कार्यालय पुरै छेदविच्छेद भएको छ। काङ्ग्रेस पार्टी कार्यालय पुरै छेदविच्छेद भएको छ।